साथीहरू, चारैतिरबाट जनताको जनमानसको कुरो र सम्पूर्ण पब्लिकहरूको कुरो समेटेर केही कुराहरू बोल्दैछु, ध्यान दिएर सुन्नुहोला। अहिलेको राजनीति खिचातानी अनुसार अहिले सरकार परिवर्तन किन भएको भन्ने कुरो सम्पूर्ण जनमानसलाई थाहा छ। आफू बच्नको लागि र भ्रष्टाचारीहरूलाई छुपाउनको लागि र आफू पर्छौँ भनेर एमाले र काङ्ग्रेस मिलेर चाहिँ सत्ता परिवर्तन गर्दैछ। यो हरेक जनमानसले गाउँ गाउँमा भनिरहेको छ। त्यसैले गर्दा अहिले एमाले र काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा दिन दबाब दिएको छ। आज पनि बैठक बसेर एमाले र काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ राजीनामा दिन दबाब दिएको छ। राजीनामा नदिए एमाले अब सरकारमा रहेको समर्थन चाहिँ फिर्ता लिँदैछ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु भएको छ कि म राजीनामा दिन्न, फेस गर्छु भनेर। प्रधानमन्त्रीज्यू, खुट्टा नकमाउनुहोस्, तपाईँको अन्तिम चानस हो यो। नेकपा माओवादीलाई के लाग्छ, यो अन्तिम चानस हो। अब पनि तपाईँले खुट्टा कमाएर राजीनामा गर्नुभयो अथवा एक महिनासम्म सरकार लम्ब्याएर पनि केही गर्न सक्नु भएन भने फेरि जनमानसमा कहिल्यै पनि उठ्न नसक्ने गरी माओवादीको छाप सिद्धिन्छ। र त्यसै गरी एक महिना सरकार लम्ब्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू एक महिनासम्म गृह मन्त्रालयमा बस्नुहुन्छ भने आँखा चिम्म गरेर काम गर्नुहोस्। जनता तपाईँहरूका साथमा छन्। यो एक महिना तपाईँहरूले विश्वासको मत लिनलाई मात्रै सरकार लम्ब्याउनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी दुइटै सकिनेवाला छ। जनताले यो 30 दिन तपाईँहरूलाई एक एक मिनेट गरेर चाहिँ आश गरेका छन्। यो 30 दिन सरकार लम्ब्याएर पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनको लागि लम्ब्याए पनि विश्वासको मत पुग्दैन। उही कुनै चमत्कार भयो भने मात्रै, नभए विश्वासको मत पुग्दैन। तर एक महिना सरकार लम्ब्याएर तपाईँहरूले चमत्कारी काम गरेर देखाउनुहोस्। गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँलाई पनि हामी भन्न चाहन्छौँ, हामी तपाईँका शुभेच्छक हौँ, तपाईँका हामी कार्यकर्ता हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरोस् भन्ने हामी चाहन्छौँ र सम्पूर्ण जनमानसको बोली म बोल्दैछु। 30 दिनको तपाईँहरूको समय मिनेट मिनेटलाई मूल्याङ्कन गरेर काम गर्नुहोस्, जनतामा छाप छोड्नुहोस्। तपाईँहरू जनताको मनमुटुमा बस्नुहुनेछ, हेक्का रहोस्। होइन, विश्वासको मत लिन र सरकार खिच्न मात्रै अगाडि लाग्नुहुन्छ भने तपाईँहरू फेरि सकिनुहुन्छ र सकिनु हुँदैछ कि कसो साथीहरू, कमेन्ट गर्नुहोला।